त्यस्तै प्रकारले पहिला तपाईँहरूको जुन हाम्रो च्यानलको माध्यमद्वारा है चिम्नीमा जुन स्ट्रबेरीको फार्म थियो, फिलहालमा चाहिँ तपाईँहरूको त्यहाँ छ कि अहिले त्यसलाई सिफ्टिङ गर्नुभयो?
यो चाहिँ तपाईँको चिम्लीमा चाहिँ हाम्रो थियो पहिला। चिम्लीमा चाहिँ हाम्रो के भन्दा ल्यान्डको हिसाबले गर्दाखेरि अलिकति हामीलाई असुविधा भएर चाहिँ हामीले चाहिँ आफ्नो ल्यान्डमा गरौँ भनेर चाहिँ आफ्नो ल्यान्डमा चाहिँ गरेर चाहिँ लिएर आएको क्या।
असुविधा भयो। हजुर हजुर हजुर।
यहाँ हामी आफ्नो ल्यान्डमा चाहिँ हामीले गर्दैछौँ। चिम्लीको चाहिँ यहाँ जति पनि उयोहरू छ सबै हामीले यहाँ सारेर चाहिँ आफ्नै ल्यान्डमा गरेर गरिरहेछौँ क्या।
यो चाहिँ तपाईँहरूको निजी ल्यान्ड?
निजी ल्यान्ड, हजुर, आफ्नो ल्यान्डमा, आफ्नो जग्गामा।
निजी ल्यान्ड? हजुर, यसको चाहिँ प्रपर एड्रेस?
हजुर, चैतेपानी।
चैतेपानी, अप्पर चैतेपानी, लोवर चैतेपानी।
अप्पर चैतेपानी,
अच्छा, स्ट्रबेरी बाहेक अरू के के छ?
स्ट्रबेरी बाहेक अरू तपाईँकोमा चाहिँ के के चाहिँ फल फ्रुट्सहरूको गर्नु अहिले तपाईँले सुरुवात गर्नुहुँदैछ त?
अहिले अब तपाईँको स्ट्रबेरी छ है, स्ट्रबेरी छ, ब्ल्याकबेरी छ है, ब्लुबेरी पनि रोपिरहेको छु, तपाईँको किवी पनि रोपिरहेको छु है, किवी रोपिरहेको छु, एप्पल पनि रोपिरहेको छु, ग्रिन लेटस, रेड लेटसहरू सबै यो तपाईँको हाम्रो सबै उयो पाइन्छ।
किवी,
हाम्रो बाँकोडामा पनि छ है, बाँकोडामा छ।
हजुर,
बाँकोडामा हामीले पुरा लेटस, ग्रिन लेटस, लेटसहरू, ब्रोकलीहरू होइन, हामी अर्ग्यानिक सब्जीहरू मात्रै रोप्छौँ क्या।
हजुर हजुर।
त्यो गरेर रोप्छौँ।
अच्छा, भनेपछि आफ्नै खादहरूले, रासायनिक मलहरू नलगाएर।
खाद, आफ्नै खादले रोप्ने, मलहरू चाहिँ नलगाएर त्यो आफ्नो खादले मात्रै रोपिन्छ।
यहाँ एउटा प्रश्न गर्नु मन लाग्यो कि अङ्कललाई, एउटा तपाईँले ऐसालु, ऐसालुको पनि
हजुर। असिलो, हजुर हजुर, असिलोको पनि अब तपाईँको राम्रोसँग डिमान्ड छ। यो राम्रोसँग खेती गरेर यसलाई जानकारी गरेर यसलाई खेती गऱ्यो भने यो असिलो पनि एकदमै राम्रो डिमान्ड छ।
भने ऐसालुको चाहिँ केजीको चाहिँ कति पर्दैछ अङ्कल?
असिलो पनि एकदम केजीको तपाईँको कमसेकम 2000 रुपियाँ केजी होइन, त्योभन्दा उपर पनि ज्यादा पनि जानु सक्छ क्या। त्यति राम्रो असिलोको खेती गऱ्यो भने राम्रो छ क्या यसको।
कृषकहरूलाई यस्तै प्रकारले हामीले दर्शकहरूमा कृषकहरू विशेष रूपले त हामी कृषि च्यानल, म दिपेन राई चाहिँ बेसी जस्तो कृषि च्यानल देखाइरहेको छु।
किसान, हजुर हजुर,
ऐसालु भन्ने चिज चाहिँ अब तपाईँहरूले खोला बगरतिर देख्नुहुन्छ होइन, लहरा।
देख्नुहुन्छ है।
र हाम्रो अङ्कलको अनुसन्धानको हिसाबले हामी यहाँ आइपुग्दा चाहिँ ऐसालुको पनि उहाँले चाहिँ यसो बिट खेती गर्नु हुँदो रहेछ है, सुरुवात गर्नु हुँदैछ।
सुरुवात गर्दैछु, हजुर हजुर,
र उहाँको मुखारबिन्दबाट बुझिँदैछ कि ऐसालुको खेती गर्नाले पनि मूल्य चाहिँ छ, भनेपछि पर केजी 2000।
छ हजुर, 2000 हजुर।
यस्तो प्रकारले हाम्रो अङ्कलले भन्नुभयो कि अहिले घडी तपाईँले विभिन्न प्रकारको फ्रुट्स प्लान्टहरूदेखि लिएर भेजिटेबलहरू गर्नुहुँदैछ, त्यो चाहिँ तक्निकी तौरले आधुनिकीकरणले गर्नुहुँदैछ कि या अर्ग्यानिक प्रकारले?
भेजिटेबल हजुर हजुर। यो तपाईँको अर्ग्यानिक प्रकारले गरिन्छ है। यो चाहिँ हाम्रो एकदमै अर्ग्यानिक छ। हामी मल्चिङ पेपर लगाएर तपाईँको यो हर्टिकल्चर र होइन यो एग्रिकल्चरहरूले हामीलाई दिनुभएको छ होइन सबै कुरो, त्यसलाई नै हामीले उयो गरेर चाहिँ मल्चिङ लगाएर हामी त्यसलाई छेडेर होइन त्यसमा पुरा अब मल, गाईको मल र मल र माटो मात्रै लगाएर चाहिँ एकदम हामी अर्ग्यानिक हिसाबले रोपिन्छौँ।
एग्रिकल्चर, कौडल, अर्ग्यानिक प्रकारले भनेपछि तपाईँहरूलाई चाहिँ डिपार्टमेन्टल हर्टिकल्चर एग्रिकल्चरबाट पनि प्रोभाइड गर्छ।
हजुर, हर्टिकल्चर एग्रिकल्चरले चाहिँ प्रोभाइड गरिदिन्छ हजुर, हेल्प गरेको छ है यसमा।
त्यसमा चाहिँ कुन कुन जिनिसहरू चाहिँ तपाईँहरूलाई चाहिँ प्रोभाइड गर्नुहुन्छ?
तपाईँको अब यही दिनुभएको छ अहिले मल्चिङ दिन्छ होइन, यो के अरे पाइपहरू दिएको छ है, त्योहरू दिएर हामीलाई उनीहरूले जानकारी दिएर हटस बनाउने पानी सिसाहरू होइन उनीहरू दिएर चाहिँ हामीले बनाएर हामीले त्यो हिसाबले चाहिँ गर्दैछु क्या।
हजुर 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 हजुर। भनेपछि बनाउनुको प्रकारले चाहिँ तयारी कुनै पनि फलफुल चाहिँ तपाईँहरूले अर्ग्यानिक प्रकार।
बनाउनु मात्रै अर्ग्यानिक नै गर्छौँ हजुर, अर्ग्यानिक गर्छौँ।
दर्शकवृन्दहरूलाई यही हामीले देखाइरहेको छौँ, जनाइरहेको छौँ कि उहाँ चाहिँ टेक्निकल्ली कुरोमा पनि, तर उहाँहरूलाई चाहिँ तपाईँहरूको यो बस्ती भएको कारणले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ एग्रिकल्चर हर्टिकल्चरबाट नि कति हेल्प है।
हजुर बस्ती, हजुर हजुर, हर्टिकल्चर पनि हेल्प हेल्प छ हजुर, धेरै हेल्प छ दिएको छ, सक्छ हजुर, दिनु सक्छ हजुर।
त्यस्तै प्रकारले तपाईँहरूलाई लोनहरू पनि प्रोभाइड गर्छ होला। यस्तै प्रकारले इच्छुक कृषकहरूले चाहिँ हजुरको नाम चाहिँ धनु प्रधानसँग एउटा जानकारी लिएर यस्तै प्रकारले खेती गरेर पैसा अर्जन गर्नु सकिन्छ भन्ने मलाई चाहिँ लाग्छ।
धनु प्रधान, हजुर हजुर, सकिन्छ हजुर।
हजुरहरूलाई कस्तो लाग्छ?